नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुलाई चाहिएको सामानहरू अनलाइन सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 6 जुलाई 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ आजको पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ फिफा वर्ल्ड कपकै कुरा गरौँ, किन भन्दाखेरि हिजो एकदमै अचम्मको घटना घटेको छ र त्यो चाहिँ के हो भन्दाखेरि एकदमै प्रसिद्ध टिम अनि बलियो टिम मानिएको ब्राजिल वर्ल्ड कपबाट बाहिरिएको छ। हिजो भएको ब्राजिल र नर्वेको खेलमा नर्वेले ब्राजिललाई 2-1 गोलको अन्तरले हराएर अघिल्लो राउन्डमा पुगेको जानकारी प्राप्त भएको छ र यो सँगै ब्राजिल भने यो वर्ल्ड कपबाट बाहिरिएको छ। र वर्ल्ड कपबाट बाहिरिने बित्तिकै ब्राजिलका एकदमै प्रसिद्ध खेलाडी नेमारले पनि रिटायरमेन्टको घोषणा गरेको छ र अहिले भने उनको यो रिटायरमेन्टको घोषणाले उनको फ्यानहरू एकदमै दुखी बनेको जानकारी समेत प्राप्त भएको छ। सिक्किमकी छोरी माउन्टेनियर छिरिङ छोडेनले चाहिँ युरोपको हाइएस्ट माउन्टेन पिक माउन्ट एल्ब्रसलाई चाहिँ सफलतापूर्वक स्केल गरेको जानकारी प्राप्त भएको छ र यो माउन्टेनको हाइट भने 5642 मिटर रहेको जानकारी प्राप्त भएको छ र यो खबरको पुष्टि भने सिक्किम माउन्टेनियरिङ एसोसिएसनले गरेको हो र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। आज बुद्धिस्ट धर्मगुरु दलाई लामाको 91औं जन्मजयन्ती परेको छ र विभिन्न ठाउँहरूमा बुद्धिस्ट धर्मसँग सम्बन्धित सङ्घ संस्था अनि गुम्बाहरूमा चाहिँ उहाँको जन्मदिन आआफ्नो पाराले पालना गरेको जानकारी प्राप्त भएको छ। यसै गरी सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पनि गान्तोकमा आयोजना भएको एउटा जन्मदिन कार्यक्रममा भाग लिनुभएको जानकारी प्राप्त भएको छ र साथै उहाँले दलाई लामाको लामो आयु अनि स्वास्थ्य जीवनको निम्ति पूजा अर्चना पनि गरेको जानकारी समेत प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई राजनीतिमा एउटा झट्का लागेको छ र त्यो झट्का चाहिँ के हो भन्दाखेरि उनको पार्टीको CWC member जन ब्रुटो ब्यानर्जी अनि 43 नम्बर समष्टि अध्यक्ष प्रवेश राईसँगै अन्य 8 जना सदस्यहरूले सामूहिक राजीनामा दिएको जानकारी प्राप्त भएको छ र यो राजीनामाले पक्कै पनि पार्टीलाई झट्का भने अवश्य लागेको छ। खरसाङ स्पोर्ट्स एसोसिएसनको आयोजनामा खरसाङमा हिजो क्यारम टुर्नामेन्ट भएको जानकारी प्राप्त भएको छ, जसमा 20 जना जति खेलाडीहरूले भाग लिएको थियो र विजेतालाई यो खेल जिते बापत क्यास प्राइज अनि ट्रफी प्रदान गरिएको जानकारी समेत प्राप्त भएको छ। सिटोङ 2 अन्तर्गत गुम्बा गाउँका दुईजना युवा पहिलोपटक अग्निवीरमा सफल भएर गाउँ फर्किएपछि उनीहरूलाई गाउँका समाजले भव्य स्वागत जनाएको जानकारी प्राप्त भएको छ र ती दुवै युवाहरू एकै घरका सदेव राई अनि अर्जुन राई रहेको पनि जानकारी आएको छ। उनीहरूलाई गुम्बा गाउँ सङ्गम परिवार समाजले विशेष कार्यक्रम गरेर सम्मान जनाएको जानकारी समेत प्राप्त भएको छ र ती दुईजना युवाहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। अब हामी अर्को खबरमा लाग्न चाहन्छौँ। आज अलगडाको बीजेपी पार्टी कार्यालयमा डाक्टर श्यामाप्रसाद मुखर्जीको 125औं जन्म जयन्ती मनाएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा कालिम्पोङ मण्डल अध्यक्ष राजेश राईको उपस्थिति रहेको थियो। साथै पार्टीका अन्य नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी नै डाक्टर श्यामाप्रसाद मुखर्जीको 125औं जन्म जयन्ती भने पहाडको अरू पनि विभिन्न ठाउँहरूमा अनि स्कुलहरूमा मनाएको जानकारी समेत प्राप्त भएको छ। दिल्लीमा एक्टिभिस्ट सोनाम वाङचुकको भोक हडतालको आज 9 दिन पुरा भएको छ र उनको यो भोक हडताल भने जन्तर मन्तरमा चलिरहेको छ र उनको स्वास्थ्य अवस्था भने धेरै नै बिग्रिएको जानकारी पनि आएको छ। 9 दिन बितिसक्दा पनि सरकारले भने कानमा तेल हालेर बसेको जस्तो चुपचाप रहेको छ र उनले यो अनसन गर्नुको मुख्य कारण भनेको एजुकेसन मिनिस्टर धर्मेन्द्र प्रधानको राजीनामा रहेको छ र कक्रोच जनता पार्टीलाई सपोर्ट गर्दै उहाँले यो धरना बसेको हो। र यो धरनाको आज 9 दिन पुरा हुँदाखेरि पनि केही सरकार पक्षबाट केही पनि त्यस्तो खालको पोजिटिभ साइनहरू देखा परेको छैन, तर उनको स्वास्थ्यमा भने धेरै कठिनाइहरू आइरहेको जानकारी समेत प्राप्त भएको छ। र देशमा भइरहेको हडतालको त हामीले कुरा गरिहाल्यौँ, अब हामी पहाडमा भएको हडतालको कुरा गरौँ। हामी कुरा गर्दैछौँ लङभ्यू चिया बगानको श्रमिकहरूको। र लङभ्यू चिया बगानको श्रमिकहरूको पनि अहिले 72 घन्टा अनसन चलिरहेको छ र यो आठौँ चरणको अनसन चलिरहेको छ। लगभग 60 घन्टा जति अहिले बितिसकेको छ आठौँ चरणको 72 घन्टे अनसनको। र अझै पनि उनीहरूको हक अनि अधिकारको पैसा भने पाउने जस्तो केही छाँटकाँट देखिँदैन, तरै पनि अहिले उनीहरूको अनसन भने चलिरहेको छ र श्रमिकहरूले हिम्मत भने हारेको छैन। र अझै पनि गोविन्द गर्ग जो मालिक हुनुहुन्छ र सरकार पक्ष दुवै मौन रहेको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ नेपालको गुल्मी भन्ने जिल्लामा चाहिँ एउटा अचम्मको घटना घटेको छ, जहाँ एकजना 24 वर्षीय महिलाले 4जना सन्तानलाई जन्म दिएकी थिइन् र जसमा चाहिँ यो 4जना नानीहरूमा चाहिँ एकजनालाई चाहिँ उनले घरमै जन्म दिएको थियो र एकजनालाई चाहिँ गाडीमा जन्म दिएको भनेर जानकारी आएको छ र अर्को दुईजनालाई चाहिँ अस्पतालमा जन्म दिएको भनेर जानकारी प्राप्त भएको छ। तर दुःखद कुरा के हो भने यी 4जना नानीहरू भने जीवित रहन सकेनन्, अर्थात् यी 4जना नानीहरू बाँच्न भने सकेनन्। र यो खबरले अहिले नेपालभरि चर्चामा रहेको छ र चर्चामा पनि किन नहोस्, एकै महिलाले 4जना बच्चाहरू जन्म दिएकी छन्। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङ पहाडको दुई छोरीहरूले स्विडेनमा आयोजना भएको इथ्नो स्विडेन 2026मा भारतलाई प्रतिनिधित्व गर्दै दार्जिलिङको सङ्गीतलाई विश्वभरि पुर्याउन सफल बनेकी छन् र ती दुवै प्रतिभाशाली सङ्गीतकर्मीहरू अङ्किता छेत्री अनि विप्सना योन्जन हुन् र उनीहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनहरूमा पनि यसरी नै हाम्रो क्षेत्रको नाम राख्नुहोस् अनि हाम्रो क्षेत्रको सङ्गीतलाई विश्वभरि नै चर्चित बनाउनुहोस् भन्न चाहन्छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। हाल सिलगढीको गान्धी मैदानमा गत 28 जुनदेखि चलिरहेको श्री 10 महाविधा विश्व शान्ति अखण्ड महायज्ञ एवं सङ्गीतमय श्रीमद् भगवत महापुराणमा धेरै पहाडका नेताहरूले आएर दर्शन गरिरहेको छ र त्यसै क्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्ड्सले पनि हिजो दर्शन गर्नुभएको जानकारी समेत प्राप्त भएको छ। र अजय एडवर्ड्सले त्यो सँगै हिजो के पनि दर्शन गर्नुभयो भन्दाखेरि चाहिँ महामण्डलेश्वर 1008 श्री कालिदास बाबा महाराजको पनि उहाँले दर्शन गर्नुभएको जानकारी समेत प्राप्त भएको छ। र यसरी सुरुमा हामीले एमपी राजु विष्टलाई देख्यौँ, त्यसपछि जिटिए चिफ, पूर्व जिटिए चिफ भन्नुपर्छ, अनित थापालाई देख्यौँ अनि हामीले विमल गुरुङलाई पनि देख्यौँ, त्यसपछि अहिले भने अजय एडवर्ड्सलाई देखेका थियौँ। र यसरी सम्पूर्ण नेताहरू जो पहाडमा हुनुहुन्छ उहाँहरूले चाहिँ महामण्डलेश्वर 1008 श्री कालिदास बाबाको दर्शन गर्नुभएको छ अनि आशीर्वाद पनि लिनुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा कालीझोडा शाखाको पहल तथा शाखा सभापति अमित प्रसाद गुप्तको नेतृत्वमा कालीझोडा सार्वजनिक शौचालयको सरसफाई गरी पूर्ण रूपमा सञ्चालनमा ल्याएको जानकारी प्राप्त भएको छ। र यसका साथै जनताको सुविधालाई ध्यानमा राख्दै पानीको व्यवस्था पनि गरिदिएको जानकारी प्राप्त भएको छ। र यसरी पार्टीको काम चाहिँ आफ्नो सङ्गठन बढाउने अनि आफ्नो नेताको भाषण सुन्ने मात्र नभएर यस्तो खालको जनचेतनामूलक अनि जनतालाई फाइदा पुग्ने कामहरू गर्नु पनि हो भन्दै उनीहरूले सन्देश दिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आगामी 26 अनि 27 जन्तर मन्तर नयाँ दिल्लीमा शान्तिपूर्ण धरना गर्ने भएको छ र यो धरना चाहिँ गोर्खाल्यान्डको मागको निम्ति गरिने पनि उनीहरूले जानकारी गराउनु भएको छ। र यो धरना प्रदर्शनमा समूहले देशभरिका सबै गोर्खा जातिहरूलाई सहभागिता जनाइदिने आह्वान पनि गर्नुभएको छ। र तपाईँ पनि यदि दिल्लीतिर हुनुहुन्छ या आसपासको क्षेत्रमा हुनुहुन्छ भने 26 अनि 27 जुलाईको दिन यो धरना प्रदर्शनमा सहभागिता जनाएर गोर्खाल्यान्डको मागलाई सरकारसम्म पुर्याउन सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ पार्टीको साङ्गठनिक सभा टुङ सेन्ट मेरिज समष्टिमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 50 परिवारहरूले चाहिँ पार्टीलाई समर्थन गरेर पार्टीमा सामेल पनि भएको जानकारी आएको छ। र यो समर्थन कार्यक्रमपछि खरसाङ महकुमा अध्यक्ष निमा लामाले के भन्नुभयो, त्यो पनि यो क्लिपमा हेर्नुहोस्।
दावा शेर्पा, शशि तामाङ, अनिता तामाङ, राम रुम्बा, सुभाष तामाङ, बुद्ध मोक्तान, अन्जु तामाङ, रिना राई, शान्ति राई आदि हुनुहुन्छ। शोभालाल गुरुङज्यूलाई सुम्पिन गइरहेको छ आजको यस सभाले। र त्यसरी नै
र नमस्कार, जय गोर्खा। र विशेष आज हाम्रो यो कोइला गोदाम यो बागौडा नजिक यो सार्वजनिक भवनमा हाम्रो लाक्पा जोजो र यहाँ छेन जोजोको नेतृत्वमा हामीले 50 घर जीएनएलएफ पार्टीमा सबै आफ्नो घर फर्किआउने अभियानमा जोइन गराएको छौँ। र आज हाम्रो विशेष गरेर आज हामीले तीनजना कन्भेनर पनि छोडेको छौँ र विशेष जीएनएलएफ पार्टीको निम्ति एकजना कन्भेनर र जीएनडब्लुको निम्ति एकजना कन्भेनर र युथको निम्ति कन्भेनर छोडेको छु। र अब यसरी नै जीएनएलएफ पार्टीको अब आफ्नो कार्यक्रमहरू तीव्र गतिमा चल्दैछ, चारैतिर चल्दैछ। र अब सबैजनाले आफ्नो संवैधानिक व्यवस्थालाई बुझेर सबै आफ्नो घर फर्किआउने अभियानमा फर्किआउँदैछ। र सबैलाई हामी यही निवेदन गर्छौँ कि जीएनएलएफ पार्टी नै हो एउटा जाति र मुद्दालाई बचाउने। र जब जब जातिलाई सङ्कट पर्छ, माटोलाई सङ्कट पर्छ, त्यति बेला हरियो झन्डा नै अगाडि यसरी तपाईँहरूको सुरक्षामा आइदिएको हुन्छ। र हामी चाहन्छौँ यो पहाडले चाहिँ एकपल्ट फेरि जीएनएलएफ पार्टीलाई अगाडि बढ्ने मौका पनि दिएको हुनुपर्छ। र हामी यो विशेष आज यो वर्तमान जुन चाहिँ अब जीटीएको यो जो हामी लोलोपोतो व्यवस्थामा अब कतिजना अब सिरियस भएको पनि हामी देख्दैछौँ। र उहाँलाई चाहिँ खबरदार, जीटीए चाहिँ कुनै पनि हालतले लागू गर्नु दिने छैनौँ। जो भारत सरकारले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ कि पहाडमा चाहिँ गोर्खा जातिको निम्ति एउटा संवैधानिक व्यवस्था दिएको हुन्छ। सो अब त्यो समय आइपुगेको छ र अब भारत सरकारलाई पनि हामी निवेदन गर्छौँ कि तपाईँले दिएको वचन चाहिँ पुरा गर्ने समय आएको छ र यो जीटीए जस्तो थोत्रो व्यवस्थालाई लोलोपोतोलाई गरेर र यसलाई नै मलजल गर्ने व्यवस्था चाहिँ कदापि नगर्ने हाम्रोबाट अब तपाईँलाई एउटा सुझाव। र मान्छेले आज जति पहाडमा भोट दिएको छ यो बीजेपी सरकारलाई, र के को निम्ति भन्दा चाहिँ जीटीएको विरुद्धमा भोट दिएको हो। र हामी चाहन्छौँ यो जीटीएलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ एकदम जरैसँग उखालेर फ्याँकेर चाहिँ पहाडमा एउटा नयाँ व्यवस्था चाहिँ लागू गरेको हुनुपर्छ। र अब हामीलाई पूर्ण विश्वास छ, बीजेपीको अब सरकार हो, भारत सरकार हो, र उहाँले इच्छा शक्ति गोर्खा जातिलाई माया गर्नु यदि उहाँले मनबाट चाहेको छ भने उहाँहरूको इच्छा शक्ति उहाँले जीटीएलाई उखालेर संवैधानिक व्यवस्था चाहिँ लागू गरेको हुन्छ भन्ने पनि हामीलाई विश्वास छ। र अब अहिले जुन चाहिँ अब यो जीटीएमा पूर्व अब सभासदहरू भनौँ, को कोहरू भनौँ, अब जिटिएको चिफहरू भनौँ, जुन चाहिँ उहाँहरूको पिरियडमा भ्रष्टाचार भएको छ, यति डरलाग्दो भ्रष्टाचार भएको छ र उहाँहरूको निम्ति चाहिँ यहाँ अब हाम्रो अस्ति भर्खरै चिफ मिनिस्टर अब श्री शुभेन्दु अधिकारीज्यू आएर भन्नुभएको छ, झट्टैभन्दा झट्टै उहाँहरूको पनि इन्क्वायरी सिबिआईले चाहिँ लागू गरेको हुनुपर्छ। र आज उहाँहरू जुन किसिमले घुम्दैछ, बजारमा हिँड्दैछ, देख्दैछु, यसले चाहिँ अब हामीलाई कानुनमाथि चाहिँ एउटा प्रश्न उठ्छ भने साधारण जनतालाई झन् किन नउठोस्, भने जिटिएलाई कहीँ मिलेर पालेको त होइन भन्ने प्रश्न उठेको छ। यो पानीको भ्रष्टाचारमा कहीँ बीजेपी पनि संलग्न त छैन मिलेको भन्ने किन इन्क्वायरी हुँदैन? इन्क्वायरी हुनुपर्छ। यो त जनता जनार्दनको पैसा हो, पब्लिकको पैसा हो र सरकारले जो दिएर पठाएको राशि हुन्छ त्यो त पब्लिकको हो र पब्लिकको पैसा आज नेताहरूले जो भ्रष्टाचार गरेको छ यसको चाहिँ झट्टैभन्दा झट्टै चाहिँ इन्क्वायरी भएको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पोख्रेबुङ चामुङ समष्टि अध्यक्षका रूपमा पुकार गहतराज चयन भएको जानकारी प्राप्त भएको छ। त्यसपछि उहाँले मिडियामा बोल्दै केही कुराहरू पनि जनता सामु भन्नुभएको छ। आउनुहोस् हामी पुकार गहतराजलाई सुनौँ।
सबैलाई जय गोर्खा, नमस्कार। विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पोखरेबुङ चामुङ समष्टि गठन भएको छ अनि दार्जिलिङ सब डिभिजन लगायत केन्द्र समितिको उपस्थितिमा आज पोखरेबुङ समष्टि पूर्ण रूपले गठन भएको छ। अनि हामी लगभग तपाईँको 40-50 जनाको एउटा सलिड बडी बनेको छौँ है कार्यकारिणी समिति अनुसार। अनि हाम्रो कार्यक्रम के हुनेछ भन्दाखेरि जुन प्रकारले पोखरेबुङ चामुङ समष्टिले सब डिभिजन कमिटीको नीति निर्धारण अनि उहाँको निर्देश अनुसार भावी कार्यक्रमहरू गर्नेछौँ। अनि विशेष पोखरेबुङ चामुङ समष्टि अन्तर्गतमा भन्नुपर्दाखेरि सोमबार हामीले केही कार्यक्रमहरू गरेका छौँ है। अनि सोमबार म यहाँबाट खुलास त भन्न चाहन्छु, सोमबार मङ्गलबार सायद तपाईँहरूलाई पनि हामी इन्फर्मेसन गर्छौँ, पवन भाइलाई त म भन्छु भन्छु, कतिवटा यहाँ भ्रष्टाचारको कुराहरू छ है। अनि जुन प्रकारले भएको कुराहरू छ, जुन प्रकारले वर्क अर्डर थाप्यो तर काम भएन, यो कुराहरू छ, हामी त्यो कुराहरू उजागर गर्छौँ। एजेन्सीको नामसँगै हामी तपाईँको सोमबार मङ्गलबार हामी कुरा गर्छौँ। अनि हाम्रो ब्लकमा डेपुटेसन छ, पञ्चायतहरूमा डेपुटेसन छ, कार्यक्रमहरू। अनि यो सबै कार्यक्रमहरू हामी अब सोमबारदेखि भोलि पर्सिदेखि उता हाम्रो ऱ्यापिड कार्यक्रमहरू छ। अनि कतिवटा यहाँ अब हामी त लडाइँ त एउटै हो, पहाडमा अघि पनि हाम्रो अजय एडवर्ड सरले भन्नुहुन्थ्यो, गोर्खाल्यान्ड ल्याएर पनि तर सिन्टेक्स र गोजी भर्ने परिवार मात्रै उठाउने, बिल्डिङ बनाउने, स्कोर्पियो फर्चुनर किन्ने मात्रै भयो भने के फाइदा होइन, के फाइदा? तर हामी भ्रष्टाचारको विरुद्धमा गहिरो तहसम्म पुगेर काम गरेको हुन्छौँ, हेर्नुहोस् एकदमै काम गरेको हुन्छौँ। अनि हामीले भन्यौँ मङ्गलबारदेखि हामी कतिवटा कुराहरू खुलासा गर्छौँ, आज मैले मिडियामा भनिरहेको छु। अनि विथ पेपर डकुमेन्टसँग हामी खुलासा गर्छौँ। अनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भावी कार्यक्रम ग्राउन्ड जिरोमा गएर शाखा प्रशाखा लेभलमा गएर अब तीव्र गतिमा सब डिभिजनको निर्देश अनुसार हामी कार्यक्रम गरेको हुन्छौँ।
अच्छा, जुन प्रकारले चुनाव हार अनि जित त हुन्छै हुन्छ होइन, चुनावको तपाईँहरूले जुन चाहिँ पराजय सामना गर्नु पर्यो, त्यस पश्चात पार्टीको तल्लो स्तरबाट जुन चाहिँ जनता रहेको छ उहाँहरूबाट अहिले के कस्तो सपोर्ट पाइरहनु भएको छ, कस्तो मतलब तपाईँहरूले अहिले रिसिभ गरिरहनु भएको छ उहाँहरूबाट कुराहरू?
विशेष अहिले जुन प्रकारको आजको एउटा हाम्रो समष्टि कमिटी एउटा प्रतिनिधिहरू लिएर गठन गरेको हौँ। आज समष्टि कमिटीमा जुन प्रकारको भेला देख्नुभयो यसले नै प्रमाणित गर्छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जनतादेखि लिएर हाम्रो प्रतिनिधिहरू एकदमै हरेस हामीले खाएको छैनौँ। अनि जनतामा अजय एडवर्ड्सप्रति अझै पनि विश्वास बाँचेको छ अनि भरोसा छ। पहाडलाई पार लाउनु सक्छ, पहाडलाई भ्रष्टाचार मुक्त पहाड बनाउनु सक्छ। दाल घोटाला, चाना घोटाला, बाटो घोटाला, कम्युनिटी हल घोटाला होइन, त्यस्तो प्रकारले जल जीवन मिसन घोटाला, अमृत घोटाला, 15 फाइनेन्स टाइट एन्ड अनटाइट पैसाको घोटाला जुन पञ्चायतमा आएको थियो, यसको गहिरो तहमा गएर विरोध हामी गर्छौँ। अनि जनताले पनि चाहन्छ जनताको ट्याक्सको पैसा जनताकोमा पुगोस्, जनताको ट्याक्सको पैसा जनताले सुविधा भोगोस्। आज हेर्नुहोस्, जनताको ट्याक्सको पैसाको पानी जल जीवन मिसन हो नि, तर घरमा कल छ तर जल छैन, छैनै पानी, कहीँ पनि जल आएको छैन, आज छैन है। यो अनि जनताले विश्वास गरेको छ अजय एडवर्ड्सलाई। अनि अजय एडवर्ड्स जनताको लागि लागि परेको छ। मिनिमम वेजेसमा सडकमा निस्केर क्यालकाटाको टन्टलापुर घाममा एउटा गभर्मेन्ट अफिसको अगाडि धर्ना दिने को? अजय एडवर्ड, मिनिमम वेजेसको लागि होइन? अनि बोनसको लागि तल डागापुरमा गएर सिलगढीमा धर्ना दिने को? अजय एडवर्ड्सको लागि, अजय एडवर्ड्स। अहिले भ्रष्टाचारको विरुद्धमा खुल्ला रूपमा दाल घोटाला, हजारौँ लाख करोडको घोटाला खुलासा त कसले गरेको भन्नुहोस्? अजय एडवर्ड्स।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ। तपाईँहरूले जति बेला पनि अनलाइन सपिङ गर्न मन लाग्छ यो हाम्रै लिङ्कबाट चाहिँ क्लिक गरेर सपिङ गर्नुभयो भने हामीलाई पनि केही मोटिभेसन मिल्न सक्छ। र अब चाहिँ आजको अन्तिम खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता भनेर चिनिने एसपी शर्माले मुखले हामीले गोर्खाल्यान्ड भने पनि कर्मले भने मूर्खल्यान्ड बनाउने दिशामा लागिरहेका छौँ भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। र कसरी चाहिँ गोर्खाल्यान्ड चाहिँ मूर्खल्यान्डमा परिणत हुँदैछ, आउनुहोस् उहाँकै मुखबाट सुनौँ।
नमस्कार। मुखले हामी गोर्खाल्यान्ड भन्दै होला, तर हाम्रो काम गराइ भने पक्का मूर्खल्यान्ड बनाउनेतर्फ छ। 2009 देखि हामीले केन्द्रमा भाजपाको सरकार आयो भने चाहिँ हामीलाई गोर्खाल्यान्ड दिन्छ भनेको हो। अनि अहिले केन्द्रमा बहुमतमा सरकार छ भाजपाको, होइन? बीचमा आएर के भयो भने राज्यमा टिएमसी सरकार भएको कारणले गर्दा पाएन नि त गोर्खाल्यान्ड भन्यो। अहिले राज्यमा पनि बीजेपीकै सरकार आयो, डबल इन्जिनको सरकार आयो। फेरि भएन, गोर्खाल्यान्ड माग्ने बेलामा जिटिएमा किन सत्तामा बसिरहेको भनिरहेको राख्ने एउटा परिस्थिति थियो। त्यो बेलामा पनि जिटिएका मुख्य कार्यपालले राजीनामा दिएर अहिले त जिटिएको कुर्सी पनि खाली गरिदिनु भएको छ। अब यस्तो परिस्थितिमा पनि गोर्खाल्यान्डको कुरा गर्न छोडेर हामी यो उटपट्याङको है एकअर्काको भनाभैरी है, सानोतिनो राजनीतिक द्वन्द्व, आरिसको भनौँ न है, अनित थापाजीको आरिस, अनित थापाजी जिटिएको मुख्य कार्यपाल हुँदासम्म त आरिस लु मैले माने के जस्टिफिकेसन छ। राजीनामा दिइसकेपछि पनि उहाँलाई नै केन्द्रबिन्दु, गोर्खाल्यान्ड भन्दा ठुलो चाहिँ अहिले अनित थापाजीकै नाम यदि हुन्छ भने त पक्का यो हामी मूर्खाल्यान्ड बनाउनेतर्फ गइरहेका छौँ। तीमाथि हिजो अजय एडवर्डजीको विज्ञप्ति देखेँ मैले, विभागले एफआइआर गरेको छ अरे, उहाँलाई एफआइआरको कपी पनि भेटेको छैन अरे, एफआइआरको टोटल जानकारी पनि छैन अरे, तर विज्ञप्ति दिने किन यो टाइम वेस्ट गरेको? मूर्खाल्यान्ड बनाउनेतर्फ यदि कोही सबभन्दा अगाडि बढ्दैछ भने अजय एडवर्डजी हो। किनभने उहाँको काम गराइ जुन चाहिँ छ नि, माटो पनि छोड्दैनौँ बाटो पनि छोड्दैनौँ भन्छन्, तर लास्टमा गएर चाहिँ त्यो आरिस बाहेक केही पनि छैन उहाँसँग। यस्तो परिस्थिति भनेको खाली गोल पोस्ट छ। यति बेला कसैले गोर्खाल्यान्डको मुद्दामा सङ्गठित गरेर अघि बढ्छ भने ऊ साँच्चै नै हिरो हुन सक्छ। अनि ऊ हिरो बनोस् भनेर नै मैदान छोडिदिएको। गर न लु, जातिको मुद्दा पार गर। सांसद राजु विष्टजीले भनिरहनु भएको थियो जिटिए बाधा हो कुनै समयमा, होइन, राज्यमा टिएमसी सरकारले कोअपरेट गरेको छैन भन्दाखेरि आज एकदम सकारात्मक परिस्थिति छ। मनसुन सेसन पनि सुरु हुँदैछ। अब यो मनसुन सेसनमा उहाँहरूले कुरा राख्नु हो भने गोर्खाल्यान्डको मुद्दा, जनताले चाहेको मुद्दा, यत्रो लामो सङ्घर्ष गरेको मुद्दा फत्ते हुने परिस्थिति छ। त्यहाँ कुरा गर्नु पर्यो नि, तर त्यहाँ छैन। हामीलाई गोर्खाल्यान्ड होइन मूर्खल्यान्ड बनाउनमै चासो छ। आफै पनि मूर्ख बनिँदैछौँ, जनतालाई पनि मूर्ख बनाउँदैछौँ। अनि यो भए नभएको उटपट्याङ मुद्दाहरू विज्ञप्ति दिनु तपाईँहरूलाई रहर छ, विज्ञप्ति दिनुहोस्, तर विज्ञप्ति यस्तो दिनुहोस् जसले जातिको फाइदा होस्, विज्ञप्ति यस्तो दिनुहोस् जसकोमा तपाईँकोमा पुरा जानकारी होस्, विज्ञप्ति यस्तो दिनुहोस् जसमा तपाईँको उपलब्धि होस्। भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने भ्रष्टाचारको निम्ति त विभाग छ नि, विभागले कार्य गर्दैछ, विभागलाई कार्य गर्न दिनुहोस्। अनि विभागलाई केही सहायता छ भने तपाईँले विभागलाई सहायता दिनुहोस्। मिडियामा बयानबाजी दिएको भनेको चाहिँ त्यो होइन, भ्रष्टाचार त होइन, आफ्नो पोलिटिकल टिआरपीको लागि मात्रै हो, फोटो छाप्नुको लागि मात्रै हो, त्यो पनि लोकल मिडियामा।
ओके, अब उहाँको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब आजको फटाफट न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्दैछ भने एकजना व्यक्तिलाई, मात्र एकजना व्यक्तिलाई सेयर गरेर चाहिँ हाम्रो च्यानल पनि रेकमेन्ड गर्न सक्नुहुनेछ। र अब भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र विशेष गरी अहिले बर्खाको समय छ, सचेत अनि सतर्क बस्नुहोस्। किन भन्दाखेरि कहिले के हुन्छ हामीलाई केही थाहा हुँदैन। त्यही कारण हामी आफै सचेत अनि सतर्क बस्नुपर्ने हुन्छ। धन्यवाद।